जेन–जी आन्दोलनले नेपालमा राजनीतिक रूपमा परिवर्तन ल्याउने भए पनि भौतिक संरचनामा भने ठूलो क्षति हुँदा जनतामा चिन्ता बढेको छ। जेन–जी आन्दोलनले विकराल रूप लिँदा मुलुकको प्रमुख प्रशासनिक केन्द्रहरू खरानीमा परिणत भए। जेन–जी प्रदर्शनले नयाँ बानेश्वरस्थित संसद भवनमा क्षति भयो भने ऐतिहासिक धरोहर सिंहदरबार पनि जल्यो। यता राष्ट्रपति भवन पूर्ण रूपमा ध्वस्त हुँदा मन्त्री क्वार्टर र न्यायको केन्द्र सर्वोच्च अदालत जल्यो। यी केवल भौतिक सम्पत्ति मात्र थिएनन्, यसले ऐतिहासिकता र मुलुककै धरोहर बोकेको थियो। तर आज राजनीतिक नेतृत्वको अहमता र घमण्डले देशमा बर्बादी भएको छ। यसले मुलुकको प्रशासन र भौतिक संरचनालाई शून्यमा झारेको छ। अर्कोतर्फ भावी राजनीतिक र यसको नेतृत्व पनि कता जाला भन्नेमा अझै अस्पष्टता झल्काएको छ। यसले राजनीतिलाई पनि शून्यमा झारेको छ। जेन–जी आन्दोलनको सबलता र दुर्बलता। जेन–जी आन्दोलन पुराना नेतृत्व र राज्य सत्तामा लामो समयदेखि रहेर हाली मुहाली गर्नेहरूका विरुद्ध उचित थियो। मुलुकमा बढ्दो व्यथिति, कुशासन र अनियमितताका लागि यो क्रान्ति जायज छ। तर यो आक्रोश केवल राजनीति र राजनीतिक दलको नेतृत्व केन्द्रित मात्रै हुनुपर्दथ्यो। तर यहाँ अराजकता बढेर भौतिक संरचना लक्षित बन्न पुग्दा राज्यले अरबौंको क्षति बिहोर्न पुगेको छ। यसको परिपूर्ति अब कसरी होला भन्ने चिन्ता आम जनतामा तीव्र बढेको छ। राजनीतिक भविष्य अन्यलमा। देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था विद्यमान छ। लामो क्रान्ति र आन्दोलनबाट देशमा गणतन्त्र आयो, जुन 2072 सालको संविधान मार्फत संस्थागत भएको छ। संविधान कार्यान्वयनकै चरणमा रहेका बेला आन्दोलनले अर्को संवैधानिक व्यवस्था कस्तो ल्याउला भन्ने अन्यलता छाएकै अवस्था छ। अर्कोतर्फ त्यसको कार्यान्वयन कस्तो हुन्छ भन्ने आंकलन पनि गर्न सकिने अवस्था छैन। यदि अबको शासन सत्ता सम्हाल्ने नेतृत्वले वर्तमान संविधान र व्यवस्था नै नमान्ने वा यसको विपरीतकै नीति लिए अर्को द्वन्द्व जन्मने खतरा पनि बढेको छ। अभिभावकविहीन बनेको देशमा अब लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता र मानवीय मूल्य मान्यताहरूको रक्षामाथि पनि प्रश्न उठ्ने खतरा बढेको छ। अर्कोतर्फ यो गम्भीर राजनीतिक संकटमा मुलुकमा बेरोजगारी, चरम अपराध र अन्तर्राष्ट्रिय हस्तक्षेप बढ्ने खतरा पनि पैदा भएको छ। साथसाथै मुलुकले सार्वभौमिकता र स्वाधीनता गुमाउने खतरा पनि बढेको छ। भनिन्छ, घरको आन्तरिक झगडाले छिमेकी वा बाहिरी पक्षलाई फाइदा गर्छ। आज नेपालको अवस्था पनि त्यस्तै भएको छ। घरभित्रको झगडाले अन्य छिमेकी मुलुकलाई नै फाइदा त भइरहेको छैन। यो विषय चिन्ताको रूपमा खडा भएको छ। तर आशा गरौं अबको राजनैतिक परिवर्तनले मुलुकमा नयाँ आशाको किरण छाउनेछ। अर्कोतर्फ आजकै दिनदेखि नागरिकले असुरक्षित र अभावको भान गर्न थालेका छन्। मुलुकमा अभिभावकीय र मूल नेतृत्व नहुँदा जनता आफैमा त्रसित बनेको अवस्था बनेको छ भने तल्लो स्तरका नागरिकको दैनिकी पनि संकटमा परेको छ।